नमस्ते, फेरि पनि हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत गर्दछु। आज पनि नयाँ घरको भिडियो लिएर आएका छौँ। पुरा भिडियो हेर्नलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नलाई, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुभएर बेल आइकनलाई थिचेर हाम्रो च्यानलमा जोडिनु होला। र हजुरहरूको पनि घर जग्गाको बिज्ञापन राख्नुपर्ने छ भने यहाँ माथि नम्बर राखिदिएको छु, यो नम्बरमा हजुरहरूले सम्पर्क गर्नुभयो भने हामी आएर हजुरको घरको पनि बिज्ञापन राखिदिनेछौँ। आज देखाउन गइरहेको घर चाहिँ काठमाडौँ थली, यो कागेश्वरी मनोहरा डाची थली भन्छ। यो आउनको लागि चाहिँ बाटो भनेको अब बौद्ध जोरपाटी दक्षिण ढोका माकालबारी हुँदै यता साखु जाने बाटो आउनुपर्छ। थलीमा आइसकेपछि थली सिंखडा गाउँबाट घुमेर आउनुपर्छ। यो ठाउँमा चाहिँ यो घरमा आइपुग्नको लागि चाहिँ हजुरहरू थली माछा पोखरीबाट पनि हिँडेर आउन सक्नुहुन्छ। अहिले गाडी आउने बाटो चाहिँ यो सिंखडा गाउँतिरबाट घुमेर आउनुपर्ने बाटो छ। अब घर चाहिँ अब 3 आना 2 पैसा 3.5 आना जग्गामा बनेको घर हो। दक्षिण मोडा फर्केको ढलहरू अहिले 6 इन्चीको पाइप हालेर ढल निकास गरेको छ। बाटो 10 फिटे छ होइन, एकदमै हाइटमा भएको घर, कुनै पनि त्यस्तो छेकिने ठाउँ छैन, डाँडामा छ घर। एकदमै राम्रो छ घर, आकर्षक छ। भूकम्पपछि बनेको भूकम्परहित घर हो। जे होस्, अनि यति मात्र नभएर हजुरहरूले यो घरको मूल्य होइन, यो घरको सम्पूर्ण जानकारीहरू होइन, के कस्तो छ, कसरी बनेको छ भन्ने कुरा हेर्नलाई चाहिँ पुरा भिडियो हेर्नु होला। र अनि हजुरहरूलाई अनि हाम्रो भिडियो हेर्नुहुनेलाई एउटा खुसीको कुरा पनि अब छिटै नै आउनेवाला छ। जे होस्, अहिले चाहिँ हाम्रो 7K subscriber complete भएर पनि कटिसकेको छ। अब हाम्रो के अरे योजना चाहिँ के छ भन्दा चाहिँ फ्युचर प्लान हो यो चाहिँ। यो हाम्रो 20K subscriber कटेपछि चाहिँ हामीले अब हजुरहरूलाई घरको भिडियो, सबै घरको भिडियोहरू चाहिँ ड्रोन सर्टमा देखाउनेछौँ। अहिले चाहिँ हामीले अब क्यामेराले भिडियो खिचेर मात्र हालेका छौँ। अब ड्रोन सर्टमा चाहिँ के हुन्छ, सबै डिटेलहरू कस्तो ठाउँमा छ सबै जानकारीहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। र त्यसको लागि हजुरहरूको सपोर्टको एकदमै जरुरी छ। हजुरहरूले धेरै माया गरिदिनु भएर धेरै चाँडोभन्दा चाँडो 20K subscribe कटाइदिनु भयो भने चाहिँ हजुरहरूलाई छिटै नै अब ड्रोन सर्टको भिडियो, घरको भिडियोहरू ड्रोन सर्टमा हेर्न पाउनुहुने, सबै लोकेसन डिटेल सबै माथिबाट खिच्ने भएको कारण सबै जानकारी स्पष्ट पाउनुहुनेछ। धेरै कुरा नगरिकन अब सबै जानकारी हामी भिडियोमा लिनेछौँ है त। धन्यवाद।
यो देखिरहनु भएको बाटो अब अहिले चाहिँ बर्खाको टाइम भएको कारणले यहाँनिर हल्का यो पानी परेको कारण झारहरू पलाएको छ। बाटो चाहिँ यो 10 फिटे बाटो हो र अब यही यो महिनाभित्रमा नै ढलान हुने कुरा गर्नुभएको छ घरधनीज्यूले। जे होस् के हुन्छ हेरौँ। जे होस् घर अगाडि चाहिँ हामीले हेर्छौँ भने यहाँनिर ढलान भइसकेको छ बाटो, यहाँ अगाडि ढलान भइसकेको छ। र यति मात्र नभएर एकदमै राम्रो छ घर, भूकम्पपछि बनेको, आकर्षक छ घर। अब यतापट्टि यहाँनिर यो यहाँ चाहिँ अब पानी अब ढल चाहिँ अब त्यो 6 इन्चीको पाइपद्वारा निकास भएको छ। यो ढलान मुनिबाट पाइप हालेर निकास गरिएको छ। र घर चाहिँ अहिले दक्षिण मोडा फर्केको घर हो यो चाहिँ। अब यता साइडमा हेर्न सक्नुहुन्छ, घरहरू निर्माण कार्य धमाधम भइरहेको छ। एकदमै राम्रो छ, भूकम्पपछि बनेको भूकम्परहित घर हो। र यता हेर्नु सक्छ अब घरहरू पनि निर्माण, यता साइडमा घर निर्माण कार्य हुँदैछ। र घर अब मेटल ग्रिलहरू एकदम राम्रो फिनिसिङ गरेको छ, गेट पनि एकदमै राम्रो मेटल फिनिसिङ गरेको छ। र हामी गाडी ग्यारेजमा आयौँ। यहाँ गाडी ग्यारेजमा हेर्छौँ भने टाइल एकदमै राम्रो फिनिसिङ गरेको छ। गाडी चाहिँ एउटा गाडी पार्किङ हुने स्पेस छ। यो घर बनेको टाइम चाहिँ जे होस् 2-3 वर्ष भयो फिनिसिङ भएको चाहिँ। अब यहाँ हेर्छौँ भने यो चाहिँ इनार हो। इनार पानी एकदम प्रशस्त छ। पानी कस्तो आउँछ भन्ने कुरा पनि देखाउँछु म तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ पानी एकदमै सफा छ होइन, एकदम सफा छ पानी। र यति मात्र नभएर इनारको यतापट्टि साइडमा थोरै यहाँनिर गार्डन पनि बनाउनलाई थोरै यहाँनिर माटो उ गरेको छ होइन। अब हामी घरभित्र गएर घरभित्रका दृश्यहरू देखाउनेछौँ हजुरहरूलाई। अनि यहाँनिर हेर्छौँ भने बाहिर अब यो जाली खापा ढोका हो यो चाहिँ। अनि त्यसपछि मेन ढोका यो अग्राको काठको राम्रो छ ढोका पनि। अब भित्र गएर कोठाका दृश्यहरू पनि देखाउनेछौँ हजुरहरूलाई। जग्गा चाहिँ 3.5 आना जग्गामा बनेको, एकदमै राम्रो छ। कोठाहरू हेर्न सक्नुहुन्छ, एकदम ठुल्ठुलो किचन रुम हो यो चाहिँ। डाँडामा भएको कारण त्यस्तो छेकिने ठाउँ छैन।
जस उज्यालै छ कोठा पनि, हेर्न सक्नुहुन्छ तपाईँहरू, स्पष्ट रूपले देख्न सक्नुहुन्छ। कोठाको साइज पनि एकदमै राम्रो छ। र यतापट्टि आयो भने यहाँनिर बेडरुम छ। यो चाहिँ बेडरुम हो, एकदमै राम्रो छ बेडरुम पनि, हेर्न सक्नुहुन्छ। साइजहरू पनि एकदमै ठुलो छ साइज। जे होस् अहिले मसँग नक्सा नभएको कारणले चाहिँ मैले यो रुमको साइजहरू देखाउन सकिएन होइन। जे होस् भिडियोमा नै एकदम राम्रो क्लियर देखिएको छ, एकदम राम्रो छ। 12-13 त्यस्तै छ कोठाको साइजहरू चाहिँ, 12-15 त्यस्तै त्यस्तै छ जस्तो लाग्यो मलाई अनुमानले यसो हेर्दाखेरि चाहिँ। यो नै अर्को बेडरुम एकदम राम्रो छ। अब हेर्न सक्नुहुन्छ साइजहरू पनि, कलरिङहरू एकदम राम्रो छ। हाइटमा भएको कारणले चाहिँ त्यस्तो छेक्किने ठाउँ छैन, उज्यालै छ कोठाहरू चाहिँ। र यतापट्टि पनि अर्को बेडरुम हो यो, हेर्न सक्नुहुन्छ। कलरिङहरू एकदमै राम्रो छ, वाल लाइटहरू पनि राम्रो हाल्नुभएको छ, पर्दाहरू झ्यालहरू सबै अग्राको हो। यतापट्टि आयो भने हामी टोयलेट बाथरुम छ, यतापट्टि टोयलेट बाथरुम एकदम राम्रो टाइल फिनिसिङ गरेको छ, गिजर हालिएको छ, सोवरहरू फिट गरेको छ। प्लस यहाँनिर हातमुख धुनलाई धारा ऐना सबै राम्रो जडान गरिएको छ। अब टोयलेटमा सिट हालेको रहेछ। र यति मात्र नभएर यता बाहिर पनि ठाउँ छ। जे होस् यो घर चाहिँ एकदम हाइटमा छ घर चाहिँ। यता तल पनि अन्डरग्राउन्ड सिस्टमले दुईवटा कोठा निकालिएको छ, हजुरहरूलाई त्यो पनि देखाउने छु। वरिपरिको भ्यू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिन्छ भ्यूहरू पनि डाँडामा भएको कारणले। जे होस् यो घरको पिल्लरहरू चाहिँ अब एकदमै मजबुत तरिकाले पुरै यो के भन्छ पुल हाल्दाखेरि हाले जस्तै तरिकाले उता भुइँ लेभल तलको भुइँ लेभलसम्म हालेको छ। हजुरहरूलाई म यहाँ स्क्रिनमा पनि देखाइदिन्छु। यहाँ तल अब अन्डरग्राउन्डमा दुईवटा बेडरुम छ। अब यो दुईवटा बेडरुम चाहिँ अहिले भाडामा गइसकेको छ। रुम अहिले भाडामा गएको कारणले चाहिँ यस्तो छ, यहाँनिर उहाँहरू बस्नुभएको छ भाडामा। यतापट्टि अर्को रुम एकदम राम्रो छ, साइज कोठाको साइजहरू हेर्न सक्नुहुन्छ। जे होस् रुम यहाँनिर भाडामा बस्नुभए तापनि भिडियो गर्न दिनुभयो, त्यसैले स्पष्ट देखाउन सकिरहेको छु। र यतापट्टि हेर्ने भने अब यहाँनिर टोयलेट बाथरुम देख्न सकिन्छ हामी। अब यहाँनिर पनि सोवरहरू सबै फिट गरेको छ। प्लस बाहिर अब यस्तो छ, वरिपरि कम्पाउन्ड ग्रिल हालेर कम्पाउन्ड रेलिङ हालेर एकदमै राम्रो बनाएको छ। यो चाहिँ अब भुइँमा हल्का यो पानी परेको कारणले बर्खाको खिया, यो खिया भन्नु लेउ लागेको यो चाहिँ, यसलाई अब हल्का त्यो झुसले घोट्यो भने चाहिँ जान्छ। यहाँनिर धारा तल भाडा बस्नेहरूको लागि चाहिँ धारा जडान गरेको छ। र यतापट्टि अब तरकारीहरू रोप्नु भएको रहेछ, यसरी गोल भर्याङबाट माथि चढेर जानुपर्छ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ वरिपरि दृश्य। कागेश्वरी मनोहर डाची थली 5 हो होइन। थली यो तलको चाहिँ अब माछा पोखरी भन्छ होइन। माछा पोखरी अब तपाईँहरू आउनको लागि चाहिँ सिंखडा गाउँ हुँदै घुमेर आउनुपर्छ यो घरमा आउनको लागि चाहिँ। र हामी अब हजुरहरूलाई छतबाट देखिने दृश्यहरू पनि देखाउनेछौँ हजुरहरूलाई। अब हामी छततिर लागौँ है त। छतमा आउने बित्तिकै यहाँनिर हेर्नुहोस्, छतमा पनि यो अब अस्थायी रूपले एउटा ढोका हालिएको रहेछ होइन। पछि यो कोठा थप्दाखेरि यो त निकाल्नै पर्छ जे गरे नि। अहिले अस्थायी रूपले 12 बाई 12 को पिल्लर, भूकम्प रहित, भूकम्पपछि बनेको भूकम्प रहित घर हो। यो छतमा पनि यहाँ हेर्छौँ भने यहाँनिर अहिले यसरी कुखुराको खोर बनाउनु भएको रहेछ। यहाँनिर कुखुरा पालनको लागि यसरी बनाउनु भएको रहेछ, एकदमै राम्रो छ। जे होस् अब यसरी दृश्यहरू वरिपरि हेर्न सक्नुहुन्छ, एकदम राम्रो, भ्यू पनि एकदमै राम्रो छ। एकदमै हाइटमा भएको कारणले चाहिँ त्यस्तो छेकिने ठाउँ छैन, पुरै वरिपरि सबै दृश्यहरू देखिन्छ। 1000 लिटरको ट्याङ्की स्ट्यान्ड जडान गरिएको छ। एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। घर खरिद गर्न चाहनुहुनेले सम्पर्क गर्न सक्नुहुन्छ। अब यता देखिरहनु यो थली हो, यो तल चाहिँ, अनि यो तल गहिरामा चाहिँ थली माछा पोखरी भन्छ यो ठाउँलाई चाहिँ। अनि यो घरमा आउनलाई सिंखडा गाउँ हुँदै आउनुपर्छ। यहाँनिर अब यो घर पनि यहाँ थप्दै हुनुहुन्छ, तल थप्दै हुनुहुन्छ। जे होस् एकदम राम्रो छ। अब त्यो अगाडिको बाटो पनि अब छिटै नै ढलान हुने प्लान छ। अब यो घरको मूल्य पनि जानौँ हामी।
घरधनीज्यूले चाहिँ यो घरको मूल्य 1 करोड 10 लाख भन्नुभएको छ होइन।
यसमा पनि केही मिलाइदिन्छु भन्नुभएको छ। खरिद गर्न चाहनुहुनेले सम्पर्क गर्नुहोला। नम्बर हामीलाई सम्पर्क गरेर आउनुपर्ने हुन्छ हजुरहरू। हाम्रो नम्बर चाहिँ 9823030717 हो। यो नम्बरमा सम्पर्क गर्नुभएमा हजुरहरूलाई यो घर भिजिट गराउनेछौँ हामीहरू र हजुरलाई हामी घरधनी समक्ष भेटाउने पनि छौँ। र हजुरहरूलाई लोन पनि चाहिन्छ भने लोनको लागि पनि हामीलाई सम्झाउन सक्नुहुन्छ। हजुरहरू घर खरिद गर्न चाहनुहुन्छ र पेमेन्ट चाहिँ फुल पेमेन्ट नभएको कारणले चाहिँ घर खरिद गर्नलाई अलिक गाह्रो मान्दै हुनुहुन्छ भने अब चिन्ता लिनु पर्दैन, लोन पनि हामी मिलाइदिन्छौँ हजुरहरूलाई। लोनको लागि बुझ्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा त्यहाँ नम्बर दिएको छु लोनको लागि भनेर, त्यहाँ प्रसान्त सरको नम्बर छ, हजुरले त्यहाँ उहाँलाई फोन गर्नुभयो भने एकदमै उहाँले सहयोग गरिदिनुहुन्छ। तपाईँहरूलाई लोन चाहिएमा र लोनको विषयमा बुझ्नु परेमा नि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरिदिनु भयो र सपोर्ट गरिदिनु भयो, धन्यवाद। र यस्तै फेरि भिडियो ल्याउने बाचाको साथ अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु र फेरि पनि यस्तै यस्तै भिडियो ल्याउनेछौँ। र हाम्रो अहिलेको योजना चाहिँ जस हजुरहरूले अब हाम्रो युट्युब च्यानलमा अहिले 7000 प्लस भइसक्यो सब्सक्राइबर, अब 20K subscriber कट्यो भने चाहिँ हजुरहरूले सबै यो घरको भिडियोहरू ड्रोन सटमा नि हेर्नु पाउनुहुनेछ। हामी ड्रोनको बाचा गरेका छौँ हजुरहरूलाई होइन। चाँडै नै 20K subscribe कटाइदिनको लागि सहयोग गरिदिनु होला र हजुरहरूले छिट्टै नै अब ड्रोन सटको भिडियो पनि हेर्न पाउनुहुनेछ। धेरै कुरा नगरिकन आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यस्तै माया सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।